देवानगञ्जमा अवस्था सामान्य बन्दै, तर 5 क्षेत्रमा अझै कर्फ्यू जारी। झडपपछि प्रशासनको कडा सुरक्षा व्यवस्था। नेपाल भारत यात्रामा नयाँ गति। सुनौली गोरखपुर एक्सप्रेस वे निर्माण अन्तिम चरणमा। दिल्ली सुनौली यात्रा 8 घण्टामै सीमित हुने। स्वास्थ्य सेवा बन्दप्रति मानव अधिकार आयोगको गम्भीर आपत्ति। सेवा तत्काल सुचारू गर्न सरकार र चिकित्सकहरूलाई आग्रह। महाकाली नदीमा जलस्तर बढ्ने चेतावनी। भारतको धौली गङ्गा बाँध खुल्ने, तटीय बासिन्दालाई सतर्क रहन प्रशासनको आग्रह। निर्वाचनमा एआई र डिपफेकको ठूलो चुनौती। वर्षमान पुनको सुझाव, निर्वाचन आयोगलाई प्रविधि मैत्री र विश्वसनीय बनाऊ। कर्णालीमा नयाँ सरकार गठनको तयारी। नेकपाका मङ्गलबहादुर शाहीले 23 सांसदको समर्थनसहित मुख्यमन्त्रीमा दाबी पेश। नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको औपचारिक निम्तो, भारतीय विदेश मन्त्रालयले गर्यो खुलासा। राजसभा सभापति रवि लामिछाने चीन भ्रमणको तयारीमा। नेपाल सरकार र चीन सरकार सम्बन्धमा नयाँ सन्देश जाने अपेक्षा। अब खबर विस्तारमा। तपाईलाई यस्ता ताजा र तथ्यमा आधारित विश्वसनीय समाचार मनपर्छ भने अहिले नै यो भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो नेपाल इन्साइडर च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। तपाईको साथले हामीलाई अझ गुणस्तरीय समाचार ल्याउन प्रेरणा मिल्छ। सुनसरीको देवानगञ्ज क्षेत्रको अवस्था बिस्तारै सामान्य बन्दै गए पनि स्थानीय प्रशासनले मङ्गलबार पनि कर्फ्यूलाई निरन्तरता दिएको छ। आइतबार कप्तानगञ्जमा दुई समूहबीच भएको झडप नियन्त्रणका क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको थियो भने 9 जना घाइते भएका थिए। घटनापछि हरिनगर, भुटाहा, कप्तानगञ्ज, घुस्की र देवानगञ्ज बजारसहित 5 स्थानमा कर्फ्यू लागू गरिएको छ। प्रशासनले शान्ति सुरक्षा कायम राख्न भेला, जुलुस, प्रदर्शन तथा कुनै पनि उत्तेजनात्मक गतिविधि नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ भने स्थानीय प्रशासनले सबै पक्षलाई संयम अपनाई शान्ति कायम राख्न अपिल गरेको छ। नेपाल भारत बीचको सडक यात्रालाई अझ छिटो र सुरक्षित र सहज बनाउने सुनौली गोरखपुर एक्सप्रेस निर्माण अन्तिम चरणमा पुगेको छ। भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणका अनुसार करिब 79.54 किलोमिटर लामो यो परियोजना हाल 2 लेनको सडकलाई आधुनिक 4 लेनको एक्सप्रेसवेमा स्तरोन्नति गर्ने काम तीव्र गतिमा भइरहेको छ। यो मार्गमा रेल ओभरब्रिज, फ्लाइओभर, अन्डरपास तथा अत्याधुनिक ट्राफिक व्यवस्थापन प्रणाली निर्माण गरिँदैछ। परियोजना सम्पन्न भएपछि दिल्लीदेखि सुनौलीसम्मको सडक यात्रा 12-14 घण्टाबाट घटेर करिब 8 घण्टामा सीमित हुने अपेक्षा गरिएको छ। यस द्रुत मार्गले नेपाल भारत बीचको व्यापार, पर्यटन, धार्मिक यात्रालाई थप सहज बनाउने विश्वास गरिएको छ। साथै भविष्यमा काठमाडौँ दिल्ली सडक यात्रा पनि करिब 16 घण्टामा पूरा गर्न सकिने अपेक्षा गरिएको छ। भारतको धौलीगंगा जलविद्युत आयोजनाले बाँधको स्लुइस गेट सफाईको लागि साउन 13 गते बिहान 6 बजेदेखि 15 गते साँझ 6 बजेसम्म बाँध खोल्ने भएको छ। बाँध खोलिएसँगै महाकाली नदीको जलस्तर बढ्न सक्ने भएकोले बैतडी जिल्ला प्रशासन कार्यालयले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासनले नदी किनारमा अनावश्यक आवतजावत नगर्न, माछा मार्ने, ढुङ्गा बालुवा सङ्कलन गर्ने लगायतका जोखिमपूर्ण गतिविधिबाट टाढा रहन सबै स्थानीयवासी र सरकारवालालाई सचेत गराएको छ। साथै सम्भावित जोखिमलाई ध्यानमा राख्दै आवश्यक सुरक्षा सावधानी अपनाउन पनि आग्रह गरिएको छ। सांसद वर्षमान पुनले निर्वाचन आयोगलाई प्रविधि मैत्री, आधुनिक र थप विश्वसनीय बनाउनु पर्नेमा जोड दिएका छन्। उनले आगामी निर्वाचनमा एआई र डिपफेक प्रविधिको दुरुपयोगबाट फैलिने भ्रामक सूचना र उम्मेद्वारको चरित्र हत्या मुख्य चुनौती बन्न सक्ने बताएका छन्। पुनले विदेशमा रहेको नेपाली नागरिकलाई पनि मतदान प्रक्रियामा सहभागी गराउने व्यवस्था गर्न आयोगलाई सुझाव दिएका छन्। साथै निर्वाचन क्षेत्रमा उपस्थित हुन नसक्ने मतदातालाई पनि प्रविधिको प्रयोग मार्फत मतदान गर्ने अवसर उपलब्ध गराउनु पर्नेमा उनको भनाइ छ। उनले इलेक्ट्रोनिक मतदान मेसिन EVM को प्रयोगले मतगणना छिटो हुने भए पनि यसको सुरक्षा, ह्याकिङको जोखिम र विश्वसनीयता सुनिश्चित गर्नु अत्यावश्यक रहेको उल्लेख गर्दै आयोगलाई समयमै आवश्यक तयारी गर्न आग्रह गरेको छन्। कर्णाली प्रदेशका मुख्यमन्त्रीका लागि नेकपा संसदीय दलका नेता मङ्गलबहादुर शाहीले 23 जना प्रदेशसभा सदस्यहरूको समर्थनसहित सरकार गठनको दाबी पेश गरेका छन्। एमालेका 9 र नेकपाका 14 जना प्रदेशसभाका सदस्यहरूको हस्ताक्षरसहित शाहीले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख यज्ञराज जोशी समक्ष मुख्यमन्त्रीमा आफ्नो दाबी प्रस्तुत गरेका हुन्। यसअघि तत्कालीन मुख्यमन्त्री यामलाल कँडेलले राजीनामा दिएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको थियो। प्रदेश प्रमुखले सरकार गठनको लागि दाबी पेश गर्न मङ्गलबार साँझ 5 बजेसम्मको समय सीमा तोकेको थियो। अब प्रदेश प्रमुखले बहुमतको आधारमा नयाँ मुख्यमन्त्री नियुक्त गर्ने प्रक्रिया अघि बढाउने अपेक्षा गरिएको छ। भारतीय विदेश मन्त्रालयले नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको औपचारिक निम्तो दिइसकेको जनाएको छ। मङ्गलबार नयाँ दिल्लीमा आयोजित नियमित प्रेस ब्रिफिङमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पत्रकारको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्रीलाई भारत भ्रमणको लागि औपचारिक निमन्त्रणा पठाइसकेको जानकारी दिएका हुन्। यद्यपि भ्रमणको मिति र कार्यसूची भने सार्वजनिक गरिएको छैन। प्रस्तावित भ्रमणका क्रममा नेपाल भारत द्विपक्षीय सम्बन्ध, व्यापार, ऊर्जा र पूर्वाधार तथा आपसी हितका विभिन्न विषयमा छलफल हुने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकट भविष्यमा चीन भ्रमणको तयारीमा रहेका छन्। उच्च सरकारी तहबाट विदेश भ्रमण नभएको अवस्थामा सत्तारूढ दलका सभापतिको सम्भावित चीन भ्रमणलाई कूटनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि लामिछानेले भारत भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्कर लगायत उच्चस्तरीय नेतासँग भेटवार्ता गरेका थिए। अब उनको चीन भ्रमणले पनि नेपाल चीन सम्बन्धमा नयाँ सन्देश दिन सक्ने अपेक्षा गरिएको छ। यसैबीच परराष्ट्र मन्त्रालयले भने हालसम्म उक्त भ्रमणबारे कुनै औपचारिक जानकारी दिएको छैन।